विभिन्न प्रकारका सामानहरू जलेका छन्, जल्दैछन् यहाँनिर। यो चाहिँ मलाई लाग्छ यो डोजरको चक्का टायरहरू जस्तो जलिराखेको छ। त्यसै प्रकारले यहाँ विभिन्न प्रकारका संरचनाहरू, यो एसी लगायतका कुराहरू जलिराखेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ। र निकै यो चाहिँ क्षति पुगेको छ साथीहरू। हेलो हेलो, नमस्ते, लासो फ्याफुल्ला। यतिखेर चाहिँ लगभग दिनको लगभग 4 बजिसकेको अवस्था। जेनजीको आन्दोलन अधिराज्यव्यापी रूपमा चलिरहेको छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। र हाम्रो यो पुनर्वास क्षेत्रमा पनि यो अहिले आन्दोलनको ताजा हाल अवस्था के छ त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्छु। एकचोटि नगरपालिकातिर पुग्ने प्रयास गर्छु म। हेरौँ त्यहाँ के भइरहेछ होइन, आगो लाग्यो भन्ने मैले सुनिरहेको थिएँ खबर। अब त्यहाँ गएर त्यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अहिले चाहिँ म यो आइबाडी बजार क्षेत्रमा बसेर भिडियो बनाइरहेको छु साथीहरू। र बजार बिल्कुल सुनसान छ आज। अब फाटोफुट्टो गाडी र फाटोफुट्टो मान्छे बाहेक कोही पनि हिँडेको छैन बजारमा र बजार सुनसान सुनसान छ आज। अब जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कर्फ्यू आदेश जारी गरेको हुनाले गर्दाखेरि टाउन बजार त्यस्तै प्रकारले आइबाडी बजार क्षेत्र चाहिँ सुनसान सुनसान छ। र देख्न सक्नुहुन्छ बजारमा सम्पूर्ण पसलहरू चाहिँ बन्द छ। र त्यसै कारणले गर्दाखेरि यो कर्फ्यूको कारण र जेनजीको आन्दोलनको कारणले गर्दाखेरि पनि यो बजार क्षेत्रहरू बन्द भएको भन्ने कुरा त तपाईँहरूलाई अवगत नै छ है, थाहै छ। त्यसले गर्दाखेरि अझै पनि म उतातिर अवस्था के छ त्यो देखाउने प्रयास गर्छु। देख्नु र म यतिखेर चाहिँ ठ्याक्कै पुनर्वास नगरपालिकाको नमस्ते भवन अगाडि ठ्याक्कै गेट नजिकै छु र आन्दोलनकारीहरूले तोडफोड गरे भन्ने मैले सुनेको हुनाले म ठ्याक्कै त्यसको बारेमा यहाँ अगाडि तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र अगाडिपट्टि माहौल निकै अलिकति डरलाग्दो छ र यहाँनिर केही क्षति पुगेको, यहाँनिर एउटा चाहिँ यो साउन्ड सिस्टम र केही पङ्खाहरू जलाइएको अवस्थामा रहेछ। त्यस्तै प्रकारले यतापट्टि अन्य भौतिक साधनहरू, विभिन्न प्रकारका भौतिक साधनहरू पनि जलेको अवस्था छ र देख्न सक्नुहुन्छ यो नगरपालिकाको चाहिँ यो यहाँ सजाइएका फुलहरू पनि पुरै तोडफोड भएका छन् भने, तोडफोड गरिएको छ भने त्यस्तै प्रकारले यहाँनिर यो चिसो पानी पिउने देखि लिएर यो नगरपालिकाभित्र रहेका यी सोफा सेटहरूदेखि विभिन्न प्रकारका चाहिँ सामानहरू जलाइएको अवस्था छ। त्यस्तै प्रकारले यहाँनिर यो कर तिर्ने ठाउँको चाहिँ संरचनामा अलिकति तोडफोड गरिएको रहेछ। यहाँनिर विशेष गरेर यो चाहिँ यो संरचनाहरू थियो, यहाँनिर भित्र चाहिँ सिसाको ढोकाहरू बनाइएको थियो, यो सबै जलाइएको छ। त्यस्तै प्रकारले यहाँ के जलिरहेको छ देख्न सक्नुहुन्छ पछाडिपट्टि। यो विभिन्न प्रकारका सामानहरू जलेका छन्, जल्दैछन् यहाँनिर। यो चाहिँ मलाई लाग्छ यो डोजरको चक्का टायरहरू जस्तो जलिराखेको छ। त्यसै प्रकारले यहाँ विभिन्न प्रकारका संरचनाहरू, यो एसी लगायतका कुराहरू जलिराखेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ। र निकै यो चाहिँ क्षति पुगेको छ साथीहरू। र म अगाडि तपाईँहरूलाई लिएर जाँदैछु अझ के के चाहिँ कुराहरू टुटेका रहेछन् भनेर। यहाँ युवाहरू हुनुहुन्छ। अब अघि धेरै ठुलो भिड आएर यहाँनिर चाहिँ यो जलेको जलाउने काम भएको थियो। त्यसपछि अब के के भएको छ अगाडितिर म तपाईँहरूलाई लिएर जान्छु। म यतापट्टिको भागमा आएको छु र यतापट्टि के के क्षति पुगेको छ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र यतापट्टि यो गाडीहरूको, यो नगरपालिकाको गाडीहरूमा पनि तोडफोड गरिएको छ। देख्न सक्नुहुन्छ पुरै यो सिसादेखि लिएर यो हेडलाइटदेखि सम्पूर्ण कुराहरूमा तोडफोड गरिएको रहेछ। सायद मेयर साहबहरू चढ्ने गाडी र यहाँनिर चाहिँ यो नगरपालिकामा जरुरी भइरहने एकदमै मेयर उपमेयर साहबहरूको यो गाडी हो र उहाँहरू प्रायः यसमा सवार भएर यताउति हिँडिरहनुहुन्छ प्रायः।
र त्यो गाडीमा चाहिँ निकै गम्भीर प्रकारको क्षति पुगेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र पुरै तोडफोड भएको छ, सिसा लगायत भएको छ। बाह्य तोडफोड हो, भित्र त मलाई लाग्छ जहाँसम्म गम्भीर प्रकृतिको चाहिँ तोडफोड त भएको छैन। तर त्यस्तै प्रकारले यहाँनिर यो सब वाहन को गाडीमा पनि चाहिँ सिसाहरू तोडफोड भएको देखिन्छ। देख्न सक्नुहुन्छ अगाडि सिसाहरू तोडफोड भएका छन्। यो चाहिँ सब वाहन गाडी, यो सामान्यतया अब सबैलाई चाहिरहने गाडी हो। यस्तो नगरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो सदिच्छा हो। अब के गर्ने, आन्दोलनमा यो आक्रोशमा है सम्पूर्ण भएपछि यस्तै हो। यहाँ त्यस्तै प्रकारले यो बारुण यन्त्रमा पनि यहाँ तोडफोड भएको छ, देख्न सक्नुहुन्छ अगाडिपट्टि यो सिसाहरू फुटेका छन्। त्यस्तै प्रकारले यतापट्टि त खासै केही भएको छैन। त्यस्तै प्रकारले यो चाहिँ टिप्परमा पनि तोडफोड भएको छ अगाडि सिसामा। अघि मैले एकछिन रिपोर्ट त गरेको थिएँ, जुन चाहिँ तपाईँहरूले साझा पत्रिकाको चाहिँ अफिसियल पेजमा देख्न सक्नुहुन्छ, हाम्रो पेजमा। त्यो समयसम्म आन्दोलन त्यति धेरै चाहिँ त्यो एउटा हदभन्दा ज्यादा गएको थिएन, त्यति हल्का फुल्का मात्रै तोडफोड भएको थियो। तर अहिले भने निकै भौतिक संरचनाहरूमा पनि हल्का फुल्का तोडफोड भएको रहेछ। त्यस्तै प्रकारले यहाँको सवारी साधनहरू पनि तोडफोड भएको रहेछ र यहाँ ढुङ्गा मुढा भइराखेको, सिसाहरू फुटेको तपाईँहरूले देख्न सक्नुहुन्छ है। त्यसै प्रकारले यो पार्किङ भनेर यो पार्किङ बोर्ड पनि यहाँनिर फालिएको अवस्था छ। यसरी हो, आगो लागेको रहेछ उतापट्टि चाहिँ। खै अघिसम्म त त्यस्तो केही भएको थिएन।
पुलिस किन नछेका त?
अब उहाँहरूले अब छेक्न सक्नु भएन होला, केही कारण भयो होला, समस्या भयो होला होइन। अब अघिसम्म त त्यस्तो थिएन, अघि म आउँदाखेरि खासै त्यस्तो केही भएको थिएन सुरुमा त।
यो घर जलाएर के फाइदा र?
अहिले त पुरै जलाएछ, देख्न सक्नुहुन्छ पुरै आगो चाहिँ आगोको चाहिँ मुस्लो उडिरहेको छ त्यहाँनिर। त्यो डोजरको चक्का रहेछ क्या, डोजरको चक्का चाहिँ ऊ भइरहेको छ, जलिरहेको अवस्था छ।
भित्र नपुऱ्याएको भने तिम्रो।
के होला?
अब रहेको गाडीहरूमा पनि आगो लगाउँदैछन् होइन, त्यो त अलि रोक्न सकिन्छ नि त।
ए नाइ नाइ, आगो लाउँदैन होला अब त, हो र?
लगाइसक्यो, लगाइसक्यो, एकछिन गएर हेर्नु।
ए यो आगो नलगाए हुन्छ यो के यसमाहरूमा त, हो र? र यस्तो प्रकारको यो पछि पनि चाहिने यो संरचनाहरू हुन् होइन, आगो चाहिँ लाउनु हुँदैन यो कुराहरू भन्ने हो। त्यस्तै कारणले गर्दाखेरि यो संरचनाहरूमा तोडफोड भएका छन्। अब यो सामान्य तोडफोड भन्न मिल्छ यसलाई, यो मर्मत गर्दा हुन्छ, तर आगो नै लाउने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो।
बच्चाहरू भएन। यो केटीकेटी हात काट्छ, गर्नु हुँदैन यो काम, जाऊ।
त्यसले गर्दाखेरि यो केटाकेटीहरू लगायत त्यसले गर्दा यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ है। यो आन्दोलन भ्रष्टाचारको विरुद्धको आन्दोलन र एउटा सामाजिक सञ्जाल बन्द विरुद्धको आन्दोलन थियो। तर त्यो आन्दोलन यति धेरै चाहिँ भयावह हुनेछ र त्यो आन्दोलनले यति धेरै क्षति दिने पुग्नेछ भन्ने कुरा चाहिँ धेरैले सोचेका थिएनन्। बिहानसम्म आन्दोलन पनि त्यति धेरै चाहिँ एउटा नियन्त्रणभन्दा बाहिर गइसकेको थिएन। अब अघिकै कुरा गरौँ, यो हाम्रै पुनर्वासमा नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था थिएन, तर एकैछिनपछि यो विभिन्न प्रकारका तोडफोडका वातावरणहरू सिर्जना भएछ। यो वास्तवमा नै एउटा चाहिँ राम्रो कुरा त होइन, किनभने यी संरचनाहरू फेरि पनि भोलि हामीलाई आवश्यकता पर्छन्। आक्रोश देखाउने कुराहरू आफ्नो ठाउँमा छ, आक्रोश देखाउनुपर्छ। आक्रोश देखाउने, आन्दोलन गर्ने कुराहरू, आफ्नो हक अधिकारका कुराहरू निश्चित रूपमा त्यो गर्नु नै पर्छ। तर अलिकति यो विभिन्न प्रकारका तोडफोडका कुराहरू भएछन्। ठिक साथीहरू, फेरि पनि यहाँ एउटा भिडको माहौल बन्दैछ, देख्न सक्नुहुन्छ यहाँ के के हुँदैछ। अब त्यो म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। फेरि पनि भिडभाड यहाँ क्रमशः भिडभाड बढ्दैछ र भित्रतिर चाहिँ तोडफोड हुँदैछ भन्ने चाहिँ यहाँ जानकारी पाएको छु। र केही युवाहरू भित्र पसेर चाहिँ तोडफोड गरिरहनु भएको छ भन्ने जानकारी छ। म तपाईँहरूलाई यता लिएर जान्छु क्रमशः, देख्न सक्नुहुन्छ।
र यहाँ विभिन्न संरचनाहरू चाहिँ यहाँ
पछाडिबाट लग्दैन छन्, पछाडिबाट लग्दैन। त्यहाँ त डान्सहरू गर्दैछन् यार। अब के पछाडिबाट सामान लिन लाँदिन।
र अहिले भित्र तोडफोडको आवाज तपाईँहरू सुन्दै हुनुहुन्छ, घन्द्राङ घुन्द्रुङ आवाज आइरहेछ।
फुच्चेहरू के भावना त यार?
र यहाँ के गरिरहेछन् फुच्चेहरू? भित्र घन्द्राङ घुन्द्रुङ गरिरहेछ। र यहाँ के भइरहेछ? र भित्री अहिले म नगरपालिकाभित्र आइपुगेको छु र यहाँनिर विभिन्न संरचनाहरू यहाँनिर चाहिँ टुटफोड भएको देख्न सक्नुहुन्छ। र विभिन्न प्रकारका चाहिँ चिजहरू, कम्प्युटरहरू र यहाँ संरचनाहरू पुरै ध्वस्त भएका छन्। सबैतिर तोडफोड,
ऊ पड्क्यो उता।
तोडफोडको तोडफोड तोडफोड।
निस्किनु निस्किनु।
यो निकै निकै डेन्जर अवस्था छ साथीहरू यतातिर।
बच्चाहरूमा के खालको तृष्णा हो यस्तो?
र नगरपालिकाभित्रको माहौल निकै डामाडोल छ साथीहरू, भित्र पनि धेरै तोडफोड भएको रहेछ। भित्रभित्र रहेका विभिन्न संरचनाहरू सबै तोडफोड भएका रहेछन्। कम्प्युटर लगायत विभिन्न सामग्रीहरू पुरै ध्वस्त भएको छ। वास्तवमा यो एउटा निकै गहिरो समस्याको रूपमा रहेको छ। र यो आन्दोलनले लगभग लगभग पुनर्वास नगरपालिकाका सम्पूर्ण सामानहरू लगभग लगभग ध्वस्त भएको अवस्था छ। र यहाँनिर रहेका जति पनि सामानहरू छन्, विभिन्न कम्प्युटर, फर्निचर लगायतका सामग्रीहरू सबै ध्वस्त भएका छन्। र मैले एकातिर आन्दोलनकारीहरू, एकातिर रमिता हेर्ने मान्छेको त्यत्तिकै भिडभाड छ नगरपालिकामा, देख्न सक्नुहुन्छ। र सुरक्षाकर्मीहरू अब रमितै बनेर बसिरहनु भएको छ अहिले। अब सुरक्षाकर्मीहरूले त्यस्तो एक्सन केही लिनुभएको छैन, जे गर्दा पनि गरिराखोस् भन्ने प्रकारको जस्तो उहाँहरूको चाहिँ रवैया छ, त्यस्तो देखिन्छ। ल साथीहरू है, नगरपालिकामा पुगेर आइयो। नगरपालिकामा चाहिँ आन्दोलनकारीहरूले पुरै ध्वस्त बनाएको दृश्यहरू मैले तपाईँलाई देखाएँ। मैले छोटो भ्लग बनाएको छु आज है, भ्लग बनाएँ, खासै आज भ्लग बनाइनँ। अघि चाहिँ रिपोर्टिङ गरेर हाम्रै साझा पत्रिकाको पेजमा राखिदिएको थिएँ र अहिले चाहिँ सानो भ्लग बनाएँ त्यसको। र दृश्य निकै दर्दनाक थियो। वास्तवमा भौतिक संरचनाहरू, विभिन्न सामग्रीहरू चाहिँ त्यसरी तोडफोड नगरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि भेटघाट हुने नै छ।
देशका नयाँ नयाँ परिस्थितिको बारेमा पनि म भ्लगमा केही केही कुराहरू राख्नेछु। अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।